Hello, check. येशू ख्रीष्टको जन्म। नासरत नामको गाउँमा मरियम नामकी एक युवती बस्थिन्। एक दिन स्वर्गदूत गाब्रिएल उहाँकहाँ देखा परे र अद्भुत समाचार सुनाए। मरियम, नडराऊ, प्रभुले तिमीलाई कृपा गर्नुभएको छ। तिमीले एक पुत्र जन्माउनेछौ र उहाँको नाम येशू राख्नेछौ। उहाँ संसारका मुक्तिदाता बन्नुहुनेछ।
म प्रभुको दासी हुँ, उहाँको वचन पूरा होस्।
बेथलेहेमको यात्रा। कहिले नदेखिएको जनगणना सुरु भयो र युसुफ र मरियम बेथलेहेम यात्रा गर्न बाध्य भए। उनीहरू थकित थिए, तर कुनै सरायमा कोठा खाली थिएन। कृपया, मेरी पत्नी गर्भवती छिन्, यहाँ बस्ने ठाउँ पाएला? माफ गर्नुहोस्, सबै कोठा भरिएका छन्, तर एउटा गोठ छ, त्यहाँ बस्न सक्नुहुन्छ?
धन्यवाद, हामी त्यसैमा बस्छौँ।
येशूको जन्म। रात परेको थियो। त्यही रात मरियमले संसारका मुक्तिदाता येशूलाई जन्माइन्। गोठालाहरूसँग शुभ समाचार। नजिकैका खेतमा गोठालाहरू आगो ताप्दै थिए। अचानक आकाश उज्यालो भयो र गोठालाहरू डराए। नडराऊ, म तपाईहरूलाई अद्भुत समाचार ल्याएको छु। आज बेथलेहेममा मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको छ। आओ, हामी उहाँलाई हेर्न जाउँ।
यो प्रभुको अद्भुत दया हो।
हामीले सुनेको शुभ समाचार सत्य पायौँ। धन्य होस् परमेश्वरका पुत्र। ज्ञानीहरूको आगमन। पूर्वबाट तीनजना ज्ञानी पुरुष एक अनौठो तारालाई पछ्याउँदै बेथलेहेमतिर आइपुगे।
हामीले पूर्वमा देखेका तारा यहाँ अडियो, यहुदीहरूका राजा जन्मिएको ठाउँ।
हामी उहाँलाई सम्मान गर्न आएका छौँ।
हामी उपहार बोकेर आएका छौँ। हामीले सुन, सुगन्धित धूप, मुर्राका भेटी चढाउन ल्याएका छौँ। धन्य होस् नयाँ जन्मेका राजा।
त्यो रात संसारमा येशू ख्रीष्ट एक सानो बालकको रूपमा जन्मनुभयो। उहाँ मुक्ति, प्रेम र आशाको प्रकाश लिएर जन्मनुभयो। येशू ख्रीष्टको जन्मले मानव जातिलाई एक नयाँ आशा दियो।